तपाईँको होटल उतातिर सञ्चालनले गर्न लाग्नुभएको पर नयाँमा तपाईँको पो सुरुवात हुने रहेछ त्यहाँ सुरुमा होटल त होइन?
हजुर हजुर हजुर। अब मेरो अनि यहाँ तल भाउजूहरू पनि बनाउनु हुँदैछ, यहाँ तलपट्टि छिमेकी भाउजूहरू।
तल, यहाँ तल।
हजुर
हाम्रो दिदीले भनेको चाहिँ यो ठाउँ हो। यहाँ चाहिँ होटलहरू सञ्चालनको लागि यसरी संरचनाहरू बनिरहेको छ धमाधम। होटल लज सहितको अथवा कस्तो के छ त तयारी यो होटल है यो?
हजुर, लस पनि छ। यो चाहिँ यस्तो भन्नुभएको छ मेरो साहबले, अब यहाँ चाहिँ अब अफिस घर बनाऊँ, ए यो चाहिँ अहिले हालसाल चाहिँ नभत्काऊँ, अब पछि सबै बनिसकेपछि चाहिँ भत्काउँला भन्नुभएको छ।
हजुर, यहाँ चाहिँ हो भनेपछि यहाँ चाहिँ अफिस, प्रतिष्ठानको अफिस बन्ने रहेछ।
हजुर हजुर।
यी संरचनाहरू आफैले नै भत्काउन थालेको छु। छाराङ होटल।
छाराङ होटल यस्तो मिठो सामग्री बनाउनुहुन्थ्यो, अहिले अब तपाईँले यो होटल दिनुपर्ने भयो, सहयोग गर्नुपर्ने भयो नि त।
हजुर हजुर हजुर। नम्बरी जग्गा पूर्जा भएको 5 कट्ठा, त्यही 5 कट्ठा चाहिँ जम्मा सुम्पिएको छु मैले।
सबभन्दा बढी पैसा पाउने नि तपाईँ नै अरे होइन? यहाँको यो अब जग्गा पनि तपाईँको राम्रै ठाउँमा भएको हिसाबले पनि होला।
सबैभन्दा बढी पैसा पाउने मलाई मान्छेको नजरमा म देखिएको छु। के भन्छ मान्छेले राम्रो बोल्दाखेरि तिमी त यस्तो अरे भन्दाखेरि तिम्रो मुखमा सरस्वती नै बसोस् भन्छ नि, त्यस्तै होस् होइन। मान्छेले भन्नु त भन्छ नि 5 कट्ठा जग्गा अरे 5 करोड लियो भनेर, तर अब त्यो।
के थियो यहाँको व्यापार व्यवसाय कसरी चलिरहेको थियो, के थियो?
व्यापार व्यवसाय त त्यतिखेर वर्तमान ठिकै राम्रै थियो, चलि त रहेको थियो अलिअलि भए पनि।
हजुर हजुर,
के भन्छ प्याराग्लाइडिङ हुँदाखेरि त्यतिखेर प्याराग्लाइडिङ गर्थ्यो नि त, यहाँबाट उडाउनुहुन्थ्यो, डाँडैबाट उडाउनुहुन्थ्यो।
हो
अनि त्यतिखेर त चल्थ्यो, नचल्ने होइन, अलिअलि हुन्थ्यो।
हो। अहिले अब यो
अब दिँदा एकतर्फ राम्रो, एकतर्फ नरमाइलो, त्यही हो। यसो एक प्रकार सोच्यो भने त हाम्रो विकास हामीलाई राम्रो पनि हुने, पछि फाइदा विकास हुन्छ आउँछ हाम्रोमा। अहिले अब जस्तो कि बाटो हेर्नु, हामीलाई बाटोले गर्दै कम्ती बिजोग भएर छ हामीलाई अहिले।
हो
बाटोले गर्दा पनि अब एकतर्फ राम्रो, एकतर्फ त्यस्तो नराम्रो हुनसक्छ।
एउटा छुट्टै व्यवसाय गर्ने दिन्छु अथवा
दिन यस्तो भन्नुभएको छ, अब पछि शून्य पारु बनिसकेर सबै मूर्ति त उहाँको बनिसकेर एउटा एउटा होटल मतलब सटर हुन्छ नि तल तल उसको चाहिँ सटर एउटा एउटा सटर दिन्छु भन्नुभएको छ भन्नु चाहिँ मेयर साहबले भन्नु त भएको छ।
त्यसमा व्यवसाय गरेर थप अझै होइन एउटा पर्यटकहरू आयो भने तपाईँहरूको जीविकोपार्जन रोजगारी एउटा त्यो पनि हुन्छ भन्ने आश रहेछ होइन?
व्यवसाय। हजुर। हुन्छ, आश हुन्छ, आश होइन हुन्छ जस्तो लाग्छ।
आशा हो
भोलिदेखि धेरै चिजहरू हामीले गर्नु पनि पर्नेछ। आज पहिलो दिन हो, पहिलो दिनमा अब हामीलाई के के सामानहरूको कमी भएको थियो होइन, त्यो हामी भोलिदेखि रिकभरी गर्छौँ।
मेयर सरले पनि पहिले भन्नुभएको थियो, यहीँ मिटिङ बसेर होइन, तपाईँहरू मार्दिनँ, बराबर गर्छु भन्नुभएको थियो, तर।
हो। ल, हाम्रो दिदीको घर चाहिँ यो हो, डाँडैको ठ्याक्कै।
यहाँ आज कान्छाकोमा भयो, भाइ कान्छाकोमा उतापट्टि, अनि त्यहाँदेखि माथिल्लोपट्टि दिदीहरूको होला।
हजुर,
पालै सिस्टमले आउँछ भन्नुभएको छ। अब 3-4 दिनमा मेरो पालो यहाँ यो भत्किने होला।
ओहो।
हजुर,
जस अब यो तलतिरको यो होटल है, यो होटल पनि के छ यसको अवस्था चाहिँ?
यो चाहिँ यस्तो भन्नुभएको छ मेरो साहबले, अब यहाँ चाहिँ अब अफिस घर बनाऊँ, ए यो चाहिँ अहिले हालसाल चाहिँ नभत्काऊँ, अब पछि सबै बनिसकेपछि चाहिँ भत्काउँला भन्नुभएको छ।
हजुर, यहाँ चाहिँ हो भनेपछि यहाँ चाहिँ अफिस, प्रतिष्ठानको अफिस बन्ने रहेछ।
हजुर हजुर
अब के छ यहाँनिर होटलहरू निकै खुलिराखेकै अवस्था छ। तपाईँको होटल उतातिर सञ्चालनले गर्न लाग्नुभएको पर नयाँमा
हजुर हजुर। अब यहाँदेखि सामानहरू सारेर सबै अब मिलाएर मात्रै पछि अलिक समय लाग्ला।
लाग्ला भनेपछि तपाईँको पो सुरुवात हुने रहेछ त्यहाँ सुरुमा होटल त होइन?
हजुर हजुर। अब मेरो अनि यहाँ तल भाउजूहरू पनि बनाउनु हुँदैछ, यहाँ तलपट्टि छिमेकी भाउजूहरू।
तल, यहाँ तल।
हजुर, अनि उहाँको होला, अनि पालै पालो अब।
हो होटल लज सहितको अथवा कस्तो के छ त तयारी?
हजुर, लस पनि छ तयारी।
हजुर
हजुर, बनाउँदैछौँ। हजुर, अब यो बनिसकेपछि त्यो यो पहिलो प्राथमिकता त यहाँको जति पनि हुनुहुन्छ यहाँ दोकान, यहाँ स्थानीयहरू दोकान राख्नु भएको छ नि त, मै छु, यहाँ बहिनीहरू, यहाँ दिदीहरू, छिमेकी दिदीहरू सबैजना हुनुहुन्छ।
हजुर।
पहिलो प्राथमिकता चाहिँ तपाईँहरूले नै दिने, 1 नम्बर 2 नम्बर गरेर भन्नुभएको छ।
जस अब कटेज बन्ने रहेछ यहाँनिर चाहिँ होइन? त्यो कटेजमा चाहिँ प्राथमिकता
हजुर, यता चाहिँ बनिँदैन, एक साइडमा कुन साइडमा हुन्छ अब त्यहाँ चाहिँ दिनुहुन्छ।
अगाडि पछाडि जता भए नि कटेज पाउँछु भन्ने आशा तपाईँहरूको छँदैछ होइन?
हजुर, कहाँनिर। हजुर, अब त्यो पहिला मिडियामै मेयर साहबले बोल्नु भएको छ, अब दिन्छु भनेपछि त दिनुहुन्छ उहाँले।
हजुर, हो
हाम्रो दिमागले चाहिँ हाम्रो दिमागले भ्याइन्जेल सोच अनुसार चाहिँ अब स्टेप स्टेप होला यहाँ है।
हो।
अनि माथि चाहिँ सुमियाङ पारुहाङ होला, अनि वरिपरि गार्डनै गार्डन होला, घुम्ने ठाउँ होला, कस्तो राम्रो होला, अनि एकदम सफा होला, मान्छे पनि टाढो टाढोबाट अब देश विदेशबाट घुम्न आउने मान्छेले पनि वा भन्ने होला जस्तो लाग्छ।
ओहो,
राम्रै हुन्छ होला भन्ने जहाँसम्म लागेको छ राम्रै हुन्छ। अब मेयर साहबले भन्नुभएको छ अब त्यो सुमीहाङ र पारुहाङ मात्रै नभएर साइड साइडमा अब बुद्धको अब शिवको के के को अब हुन्छ नि सबै नै राख्ने भन्नुभएको छ, मिलाएर राखिदिन्छु, राख्नुपर्छ भन्नुभएको छ।
हवस्, धन्यवाद।
हस् हुन्छ।
ल, यहाँबाट चाहिँ यसरी देखिन्छ भ्यू। यो तल चाहिँ बहुभाषिक पाठशाला बनेको हो, यस्तो छ। र त्यहाँबाट चाहिँ हिँड्दै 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 आउने एउटा पदमार्ग पनि बनाउने, यहाँबाट चाहिँ केबल कार पनि बनाउने भनेर उहाँले पहिले नै घोषणा गरिसक्नु भएको छ हाम्रो मेयर हर्क साम्पाङले। केबल कार बहुभाषिक पाठशालाबाट बन्यो भने चाहिँ स्वाट्टै यहाँ माथि एकैचोटि आउँदाखेरि पर्यटकहरूलाई केही सहज हुने देखिन्छ। सबभन्दा बढी पैसा पाउने नि तपाईँ नै अरे होइन? यहाँको पाइसक्नुभयो सबै कुराहरू,
त्यो केही पाएँ केही पाएको छैन होइन, भन्नै पर्छ त्यो कुरा चाहिँ। सबैभन्दा बढी पैसा पाउने मलाई मान्छेको नजरमा म देखिएको छु। के भन्छ मान्छेले राम्रो बोल्दाखेरि तिमी त यस्तो अरे भन्दाखेरि तिम्रो मुखमा सरस्वती नै बसोस् भन्छ नि, त्यस्तै होस् होइन। त्यो नभन्नुभन्दा भन्नु नै राम्रो हो। मान्छेले भन्नु त भन्छ नि 5 कट्ठा जग्गा अरे 5 करोड लियो भनेर, तर अब त्यो पछि मिडिया मार्फत खुल्छ नै होइन। लिए लिइनँ त्यो मलाई नै थाहा होला। त्यही हो,
तर 2 करोड चाहिँ भन्ने कुरा आइरहेछ कि अलिक तल
2 भन्दा नि तलै हो। यो अहिले भने मैले मिडियामा 2 भन्दा नि तलै हो, आधीभन्दा बढी नै पाइसकेँ।
आधी चाहिँ पाइसक्नुभयो भनौँ।
अब पास हुनु मात्र बाँकी छ। मैले अब लिइसकेको कुरालाई लिएँ भन्नुपर्छ होइन, केही मात्रामा अलिअलि छ, अब त्यो यो कुराहरू बोल्नै पर्छ होइन, अलिअलि छ, तर त्यसले छेक्दैन रोक्दैन, त्यो छँदैछ।
पर्यो
तर पनि यहाँ हामीले चाहिँ अब खाली बनाउने नै हो, छिटो काम सुरु होस् भन्ने पक्षकै हो होइन।
हो
एकदमै छिटो काम सुरु होस्, छिटो बनोस्, सबैजना जुटौँ भन्ने। अब त्यो के भन्छ हात्ती छिर्यो पुच्छाड अर्को टाइपको चाहिँ हुँदैन मबाट चाहिँ, किनभने हात्ती छिरेपछि पुच्छाड नै छिर्नुपर्छ होइन, हो कि होइन भन्नु त।
हो
अब यति दिएको छैन यसरी म चाहिँ खाली नै पार्दिनँ त्यस्तो होइन क्या। त्यो भनेको लेनदेन भनेको हुँदै गर्छ, खाली चाहिँ अब भइहाल्छ, सुरु पनि भइहाल्छ। मेयर साहबले भन्नुभएको छ, अब सूचनै निकाल्नु भएको छ होइन, 9 गते शिलान्यास हुन्छ भनेर।
हो हो
अब यो 4-5 गतेतिर त यो त घरको नाम निशानै हुँदैन यहाँ, हुँदैन।
हुँदैन, यहाँनिर पुरै सम्याएर पो जान सक्ने हो।
सम्याएर सफा गरेर त्यसरी हुन्छ। अब भोलिदेखि चाहिँ श्रमदानकै सहयोगमा मेरोहरू पनि भत्किन्छ, मेरो भत्किन्छ।
भोलिदेखि चाहिँ तपाईँहरूको यो घरहरू पनि
यो घरहरू चाहिँ 1-2 दिन लाग्छ, किनभने यो घरको सामान लग्नलाई त कतै अन्त बनाउनु पऱ्यो नि त, त्यो भएपछि चाहिँ हुन्छ।
पर्यो भनेपछि भोलिदेखि तपाईँको पनि यहाँबाट सुरुवात हुने रहेछ होइन?
हजुर सुरुवात हुन्छ। छाराङ होटल।
छाराङ होटल यस्तो मिठो सामग्री बनाउनुहुन्थ्यो, अहिले अब दिनुपर्ने भयो, सहयोग गर्नुपर्ने भयो नि त।
हजुर हजुर हजुर।
खुसी हुनुहुन्छ हुनुहुन्न के छ?
जग्गा चाहिँ मेरो जम्मा 5 कट्ठा हो, नम्बरी जग्गा पूर्जा भएको 5 कट्ठा। त्यही 5 कट्ठा चाहिँ जम्मा सुम्पिएको छु मैले हाम्रो मेयर साहबलाई भन्दा पनि नगरलाई, संस्थालाई, सुम्निमा पारुहाङ संस्थालाई भनौँ न होइन, व्यक्तिलाई त दिएको हुँदै होइन, संस्थालाई सुम्पिएको छु।
हो
अब यसमा चाहिँ पहिलो कुरा त यस्तो हो, सुम्निमा पारुहाङको प्रतिमा नै बन्ने भएपछि दिनुपर्छ, गर्नुपर्छ। यति ठुलो विकासलाई, यति ठुलो चिज बन्ने ठाउँमा, यति ठुलो अब विश्वकै सबैभन्दा ठुलो स्ट्याचु बन्दैछ भनिसकेपछि होइन, नदिने कुरै हुँदैन। यस्तो जग्गा त भोलि पनि हामी किन्न सक्छौँ, जुमाउन सक्छौँ, कमाउन सक्छौँ होला। त्यो चिज चाहिँ हामीले गुमाएपछि कहिले पनि पाउँदैनौँ भन्ने सोचले नै मैले सुम्पिएँ होइन, दिएँ। खुसी नै छु म। अब यो खुसी नै नभएको भए भत्काउँदिनँ थिएँ होला। यहाँ यी संरचनाहरू आफैले नै भत्काउन थालेको छु भनेपछि
हो। अब तपाईँको जग्गा पनि धेरै रहेछ होइन? फेरि एकदम राम्रो ठाउँमा पनि बिचमा
धेरै नै राम्रो, सबैभन्दा राम्रो भनेको यो मेरै मात्र हो। अनि फेरि यस्तो हो, हाम्रो चाहिँ यो पुर्ख्यौली भनौँ या पछिलेको भनौँ होइन, दुइटै हो क्या। किनभने पुर्ख्यौली मेरो ससुरा 82-83 वर्ष पुग्नुभयो, ससुरा बाबा हुनुहुन्छ, उहाँले चाहिँ 32 सालमा किन्नुभएको रे यो जग्गा चाहिँ टोटल 32 सालमा किन्नुभएको चाहिँ 3400मा, 32 सालमा 3400मा किन्नुभएको जग्गा मेरो ससुरा बाबा अहिले पनि हुनुहुन्छ होइन।
टोटल।
यो जग्गा चाहिँ पास नभएको नाममा। अब त्यो बेलाको जमानामा चाहिँ एक हल गोरु दिएपछि यो भएको रहेछ मेरो बुढाको बाबाले। अनि पछिबाट त्यो जो चाहिँ यो जग्गा धनी चाहिँ खस्नु भएछ होइन, मरिसकेपछि उसको नाता नातिनीले उसको शाखा सन्तानले चाहिँ बेच्दै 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 लगेर यो एकजनाको जग्गालाई पछि मैले थाहा पाउँदाखेरि 94 जनाको नाममा आइसकेको थियो क्या। अनि त्यसरी भएपछि चाहिँ अब कागजी रूपमा त हाम्रो त थिएन होइन, किन्नु त भएको हो बाबाले, तर कागजी रूपमा चाहिँ नभएपछि पछिबाट हामीले थुप्रै यहाँ मुद्दा पनि खेप्यौँ होइन।
थिएन।
अनावश्यक बाहिर दलालहरूले मुद्दा लगाइदिने, मेरो जग्गा हो मेरो घर हो, जहाँ चाहिँ उसको जग्गै होइन, जहाँ चाहिँ उसको घरै होइन भने कस्तो मलाई यो काट्नु है, मलाई भुस्नाले दुःख दिएको दिएकै गर्यो क्या, त्योहरू काट्नु ल।
हुन्छ। ए होइन, ठिक छ। हजुर।
अनि जहाँ चाहिँ उसको जग्गै नहुने, यो मिडिया मार्फत नै उसलाई पनि भन्न चाहन्छु क्या, देखिरहेछ भने अलिकति गल्ती गरेको महसुस चाहिँ उसलाई पनि होला होइन, हुँदै होला, होस् भन्छु म क्या। अब यहाँ त अब सुम्निमा पारुहाङ बन्ने भइहाल्यो, कुनै ठाउँमा अहिले पनि त्यसरी नै गरिब गुर्बालाई र होइन निमुखाहरूलाई चाहिँ दुःख दिइरहेको होला त्यो मान्छेले। हामीलाई जहाँ चाहिँ म र मेरो बुढालाई 5 वर्ष मुद्दा खेपायो यहाँ बिना कारण, न उसको जग्गा यहाँ थियो न उसको घर यहाँ थियो।
यहाँ।
भनेपछि यो घरमा, यो घर चाहिँ मेरो हो, यो जग्गा चाहिँ मेरो हो, कि भाडा दिलाइपाम कि यहाँदेखि उठाइपाम भनेर चाहिँ मुद्दा हालेर 5 वर्ष मुद्दा खेपाएर होइन। त्यसरी भएपछि हाम्रो नाममा, मेरो र मेरो बुढाको नाममा चाहिँ एक टुक्रा नम्बरी जग्गा केही थिएन। नम्बरी त हामी नम्बरीमै थियौँ, बाबाले किनेको, तर कागजी रूपमा पूर्जा भएको चाहिँ होइन। अनि पछिबाट हामीले एक एक टुक्रा गर्दै 10 धुर 10 धुर 15 धुर हुँदै किनेर 5 कट्ठा बनाएको हो। अनि त्यो 5 कट्ठा जग्गा चाहिँ अब हामीले आफैले नै घर बनाउनको लागि तयारी गरिसकेको हो। हामीले ढुङ्गा झारेको थियौँ योभन्दा अगाडि, तपाईँहरूले त्यो भिडियो बनाउनु भयो नै होला, ढुङ्गा मेरै युट्युब च्यानलबाट पनि गयो होइन, त्यो भिडियोहरू बनाएको छु।
हो। हो। हजुर।
ढुङ्गाहरू झारिसकेको, अब त्यस्तो घर बनाउनुलाई थालिसकेको हो। अब यो जग्गा सुम्निमा पारुहाङलाई सुम्पिनुभन्दा अगाडि कति धेरै मान्छेहरूले मागेको, कति धेरै, तर हामीले नदिएको क्या। अब अहिले सुम्निमा पारुहाङलाई सुम्पिएर दिएर होइन, दिनुको मतलब त्यसलाई सित्तैमा दिएको त होइन, हामीले बेचेकै जस्तै हो, उहाँहरूले किनेकै जस्तै हो, र पनि त्यस्तो विधि रेट लिएर त्यस्तो विधि पैसा रकम लिएर चाहिँ हामीले दिएको पनि होइन होइन। जस एकदम खुसी।
के हो
मैले चाहिँ लगभग लगभग यतापट्टिको मेरो ओइलेनी जग्गा छ यो, अहिले चाहिँ झोरघारी भएर देखिँदैन होइन।
यो? हो।
यो चाहिँ पहिले भन्ने हो भने मैले भनिहालेँ, हाम्रो चाहिँ ससुरा बाबाको बुवाको किन्नु नै भए पनि नाममा पूर्जा नभएकोले गर्दा यो ओइलेनीहरू नै हाम्रो अंशहरू थियो क्या।
हो।
त्यो मेरो अंश बारीलाई चाहिँ मैले सुम्निमा पारुहाङलाई सुम्पिएको छु। त्यो चाहिँ मैले केही त्यस्तो पैसाहरू लिइनँ। यहाँदेखि हामीले ठाउँ सार्दैछौँ। भोलिको दिन कसले देख्न सकेको छ र कसले देख्न सकिन्छ र कसले बुझ्न सक्छ र भोलिको दिनमा चाहिँ त अब त्यस्तो कटेज भन्दा पनि सुरुमा त मेयर साहबले के भन्नुभएको थियो भने यहीँ एक साइडमा यहाँको स्थानीयलाई राख्ने भन्ने नि भएको थियो नि त।
हो।
अब राख्न नमिल्ने भएपछि पछिबाट फेरि यहाँ बस्ती राख्न नमिल्ने भएपछि बाहिरै जाने भयो।
हो।
अहिले चाहिँ अब मेयर साहबले के भन्नुभएको छ भने हामीले पनि, मैले नि कुरा चाहिँ राखेको हो होइन, अब मैले यहाँबाट ठाउँै छोडेर जानु पर्ने भएपछि यो हाम्रो ठाउँ सारिरहेको छौँ हामी यहीँदेखि, अब यो ठाउँ छोडेर अन्तै ठाउँ जाँदैछौँ नि त। एक त सोच्ने भने बसाइसराई नै हो होइन, हाम्रो त लगभग यहाँ 3-4 पुस्ता बिताइसकेको हो नि त, हामी त हिजो आएको त होइन होइन। मेरो ससुरा बाबा अब 83-84 वर्ष पुगिसक्नु भएको ससुरा बाबा हुनुहुन्छ भनेपछि अब हामीले यो ठाउँ छोड्दाखेरि मैले त्यो कुरा राख्दाखेरि यो ठाउँ छोड्दैछौँ, अब पछि केही यहाँ सटरहरू बन्यो भने मलाई चाहिँ हुनुपर्छ भन्दाखेरि अब बन्छ कि बन्दैन त्यो उहाँलाई पनि थाहा छैन अरे, मेयर साहबलाई पनि सायद यो पार्कभित्र बन्दैन अरे क्या भन्नुभएको छ। अब मेयर साहबले चाहिँ बनिहाल्यो भने चाहिँ दिने नै भन्नुभएको छ होइन।
भने सबैलाई एउटा रोजगारी हुने हिसाबले है।
हजुर, बनिहाल्यो भने चाहिँ म दिन्छु, त्यो ठिकै छ, मैले बोलेपछि हुन्छ भन्नुभएको छ।
कतिपय चाहिँ नयाँ होटलहरू नि सञ्चालनमा आउन थालेछन् होइन, जस्तो तलतिर एउटा घर बन्दै रहेछ, यतापट्टि एउटा घर बन्दै रहेछ।
हजुर हजुर हजुर। अब यो आसपासमा रहने साथीभाइहरूको चाहिँ व्यवसाय राम्रै नै चल्छ र यही छेउमै रहनुपर्छ भन्ने छैन। भोलि गएर ओल्टो कोल्टो जतै बसे पनि व्यवसाय भनेको यस्तो आफूमै भर पर्छ।
मैले व्यवसाय गर्नुको लागि र होटल चलाउनको लागि यही डाँडै हुनुपर्छ भन्ने चाहिँ छैन कि, मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो अनुभव हो।
ओहो, राम्रो व्यवहार, राम्रो होइन, गुणस्तरीय सामान दिन सक्यो भने
हो, मान्छेले चाहिँ ग्राहकले खोजे जस्तो चाहे जस्तो सामान पाउनु पर्यो, खानेकुरा पाउनु पर्यो होइन।
हो हो।
त्यो डाँडामै, चोकमै, बजारमै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यो भएर ओल्टो कोल्टो तपाईँले कतै सोध्नु भएको छ होला, त्यस्तो केही
मेरो चाहिँ अलिक तल गहिरामै हो, त्यहीँ पनि म होटलै राख्छु पछि।
लिनुभएको छ सञ्चालन गर्ने भन्ने योजनामा?
हजुर हजुर, बन्दैछ अब लगभग लगभग 1-1.5 वर्षै लाग्ला मेरो त घर बनिसक्नुलाई।
हजुर। यो त पछि एउटा मान्छेहरू होइन ओहोरदोहोर गरिरहने पहिलेको भन्दा जस्तो अहिले यहाँनिर जुन स्तरमा हुनुहुन्थ्यो तपाईँले होटल यसरी सञ्चालन गर्नुभएको थियो, यहाँ धेरैले आएर खाई बसी हिँडेको ठाउँ पनि यो तपाईँको होटल हो होइन?
हजुर हजुर हजुर। अब त्यो मेरो बुझाइमा जति पनि मेयर साहबले गर्नुभएको त्यो कुराहरू सुन्दा होइन, अब यति ठुलो बन्दो रहेछ, यति ठुलो यसरी बन्दाखेरि त पहिले प्याराग्लाइडिङ मात्र उड्दाखेरि यहाँ मान्छे धानिसक्नु थिएन भने, धानिसक्नु थिएन।
इटहरीबाट देखिने पहिले
बिहानदेखि बेलुकासम्म 6-7 जनाले खाना खानु नपाउने त्यस्तो समय पनि यो थियो क्या एक समयमा यहाँ होइन।
थियो,
जब कोरोना पछि अलिकति यहाँको होटल व्यवसायीहरू अलिकति थच्केको होइन, त्योभन्दा अगाडि त्यस्तो थियो भने अब यो भनेको त अब इटहरीदेखि पनि देखिने भनेपछि विश्वकै सबैभन्दा ठुलो मूर्ति हो नि त, 1000 किलोमिटर अग्लो भन्नुभएको छ भनेपछि यो त यहाँ धरानको, यहाँ गाउँघरको, काठमाडौँको, पोखराको, यो धनकुटाको मात्र त आउँदैन, देश विदेशबाट यहाँ त आउनु थाल्छ होइन।
ठुलो ठुलो
आउनु थालेपछि अब त्यो राम्रै हुन्छ। यहाँ त भिडभाड त बढी नै हाल्छ, बढ्छ यहाँ त।
बढ्छ,
अहिले भन्दा सोच्नै नसक्ने त्यो विकास हुन्छ होला क्या, सोच्नै नसक्ने त्यो त अब अहिले कहाँ सोचेर सकिन्छ र, यस्तो कल्पना मात्र यस्तो हुन्छ होला भन्ने मेरो सोचाइमा चाहिँ।
हो सकिन्छ, हो
अब त्यो बेलामा त खोलादेखि यहाँसम्म लाइन लाग्थ्यो मान्छे, यहाँ चटपटे एक प्लेट खानुको लागि 1-1.5 घन्टा पालोमा बस्थ्यो भने अबको दिनहरूमा त नहोला कसरी हुन्छ।
बस्थ्यो, हो। जस्तो त्यति बेला चाहिँ के भएर त्यो प्याराग्लाइडिङ त्यतिकै बन्द भयो अथवा के कारणले रहेछ?
त्यो चाहिँ यो हाई टेन्सन बिजुलीको लाइन यो तानिसकेपछि यसको नजिक उड्न हुँदैन भन्ने भएर पनि होला।
ए हाइटेन,
अहिले पनि अलिअलि त उडिराख्नु भएको छ, तर यो जति चिन्डेभन्दा तल तल मात्र हो, माथि जान मिल्दैन अरे नि त।
ओहो।
त्यसरी चाहिँ।
ल हवस्, तपाईँको नाम पनि अन्तिममा भनिदिनु न।
मेरो नाम चाहिँ झर्ना राई, अनि मेरो पनि झर्ना भ्लग छ, यसलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।
ल हवस्, धन्यवाद समयका लागि।
हुन्छ, हस्।
काम चाहिँ कस्तो नियमित रूपमा हुने हो सर?
हजुर, अब नियमित रूपमै हो। आज पनि कुछ गऱ्यौँ होइन। अब भोलिदेखि अलिक जो हामीलाई चाहिने औजारहरू लिएर नियमितै हो, कन्टिन्यू नै हो। जबसम्म सकिँदैन तबसम्म हाम्रो कन्टिन्यू नै हुन्छ। हजुर, कन्टिन्यू नै चल्छ।
कन्टिन्यू नै चल्यो
किनभने अब कुनै समस्या अचानक कोही समस्या परिगयो भने चाहिँ हाम्रो ब्रेक होला होइन, कोही त्यस्तो घटनाहरू भइगयो भने, नत्र भने चाहिँ कन्टिन्यू नै हो। अब हामीले यो महिनाभरिमा जसरी पनि सक्नै पर्ने छ, त्यसले कन्टिन्यू हुन्छ। अब घर जस्तो कुरोलाई अब धेरै चिजको समस्याहरू हुन्छ, मिलाएर भत्काइदिनु पऱ्यो, टुटाउनु भएन फुटाउनु भएन, त्यसले गर्दा अलिकति ढिलो ढिलो हुन्छ। अब डाङ्गा डुङ्गो भत्काएर फ्याँक्ने भए अलग हो, फेरि उहाँहरूको संरक्षणलाई अलिकति हामीले सेभ गरेर पनि उहाँलाई फेरि चाहिने, उहाँले त्यही सामानलाई चाहिँ रियुटिलाइज गर्ने भएको कारणले गर्दा चाहिँ अलिकति सोचेर बुझेर होइन, अलिकति होसियारीको साथमा चाहिँ हामीले त्यो चिजलाई चाहिँ संरक्षणलाई चाहिँ भत्काउनु पर्ने हुन्छ। त्यसले गर्दा अलिकति ढिलै नै हुन्छ, किनभने कन्टिन्यू जस्तो हामी श्रमदान गर्दा फटाफट ढुङ्गा माटो लगाएर पाइप पुरे जस्तो अलिकति भन्दा पनि यसलाई चाहिँ सोचेर बुझेर उहाँहरूलाई चाहिँ जो पनि यो हामी भत्काइदिन्छौँ यो सामान चाहिँ उहाँहरूलाई फेरि उहाँहरूले चाहिँ युज गर्नु सकोस् भनेर चाहिँ होइन, र त्यो ठाउँमा पनि हामीले पुऱ्याउनु पर्ने छ होइन। र अब त्यही कारणले गर्दा चाहिँ अब यो हाम्रो कन्टिन्यू हुन्छ। आज जति गऱ्यौँ त्यति गऱ्यौँ। आज अलिकति वर्षाको कारणले गर्दा अलिकति हाम्रो श्रमदाताहरू पनि अलिक कम भयो होइन, भोलिदेखि अलिकति बढ्ने सम्भावना छ। अहिले गएर हामी र भोलिदेखि धेरै चिजहरू हामीले गर्नु पनि पर्ने छ। आज पहिलो दिन हो, पहिलो दिनमा अब हामीलाई के के सामानहरूको कमी भएको थियो होइन, त्यो हामी भोलिदेखि रिकभरी गर्छौँ। किनभने फर्स्ट दिनमा भनेको कुरो अब सबै कुरो थाहा हुँदैन, एक्टिभ भइँदैन होइन। केही चिज त्यो ठाउँमा पुगिसकेपछि चाहिँ त्यहाँको भनौँ न ग्राउन्ड लेभललाई हेरिसकेपछि चाहिँ के चाहिँ चाहिने रहेछ, हामीलाई जरुरी के सामान चाहिने रहेछ भनेर चाहिँ त्यो हेरिसकेपछि त्यसलाई चाहिँ हामीले रिकभरी गर्ने हो। त्यसले गर्दा भोलिदेखि हामीलाई जो सामानहरू चाहिन्छ त्यो हामीले रिकभरी गरेर होइन, अलिक श्रमदाताहरू पनि बढाएर चाहिँ त्यसरी चाहिँ हामी भोलिदेखि कन्टिन्यू काम गरिरहन्छौँ। यो जबसम्म सकिँदैन कन्टिन्यू नै गर्छौँ।
भनेपछि एक महिना यो पन्छाउन लाग्ने भन्ने, यो सरसफाइ गर्ने यो।
एक महिनाभन्दा पनि यो महिनाभरि चाहिँ लाग्नु सक्छ। अहिले असोज आज 12 कति कति हो होइन, अब 30 गतेसम्म चाहिँ हामीलाई लाग्छै जस्तो लाग्छ। किनभने मैले अघि हालेँ भने अब यो घर जस्तो कुरोलाई होइन कति त काँटीहरू छ होइन, डाङडाङ भत्काइदिनु उहाँको भाँचिनु सक्छ, काठहरू म अलिक मक्किसकेको पनि होला होइन, तर पनि त्यसलाई अब मचाउनु पनि भएन। उहाँहरूले दिएको संरक्षण होइन, उहाँहरूले दिएको संरचनालाई होइन, अब एउटा ऐतिहासिक भनौँ न सुनिमा पारुहाङको लागि जो दिनुभयो उहाँले अब सशुल्कै दिए पनि एउटा उहाँहरूको एउटा दानै सम्झिनुपर्छ होइन। किनभने एउटा ठुलो दिल हुनुपऱ्यो कि सानो दिलले कसैले पनि दिनु सक्दैन यसरी होइन। त्यसले गर्दा उहाँहरूलाई पनि दुःख नहोस् होइन, किनभने उहाँहरूले पनि दुःखी नहोस्। एउटा उहाँले त्यो एउटा हर्क साम्पाङ सरको भिजनको उसमा चाहिँ सहमति साथमा दिएर उहाँले भिजन मात्र गरेर भएन, उहाँहरूले नदिनु भएको भए नबन्न सक्थ्यो, सक्सेस नहुन सक्थ्यो। त्यसले गर्दा उहाँहरूको सामान जति पनि छ होइन, त्यसलाई चाहिँ एकदम ध्यानमा राखेर हामी चाहिँ बिस्तारैसँग फुटाएर भत्काएर बिस्तारै जहाँ पुऱ्याउनु पर्ने हामी संरक्षणलाई त्यसरी चाहिँ भनौँ न कन्टिन्यू त्यो गर्छौँ। किनभने उहाँको पनि ठुलो then छ। अघि पनि भने म अहिले पनि भन्छु, चिनो डाँडाको जति पनि यहाँको बासिन्दाहरू हुनुहुन्छ, उहाँले जो साथ दिनुभएको छ उहाँलाई चाहिँ जति शब्दै छैन, जति मुरीमुरी धन्य दिँदा बात दिँदा पनि त्योभन्दा पनि अझै दिँदा पनि शब्दै छैन। उहाँहरूलाई चाहिँ त्यसरी म भन्न चाहन्छु। जस्तो यहाँको हाम्रो बहिनीले यसरी साथ दिनुभएको छ होइन, अरू सबैले दिनुभएको छ, त्यसले गर्दा चाहिँ सबैजनालाई म यही भन्न चाहन्छु, यसरी नै साथ दिनुहोला होइन। हाम्रो श्रमदाताज्यूहरू पनि यसरी नै आइदिनु होला। आज अलिकति पानीको समस्याले यो भयो, भोलिदेखि सबैजना 11 बजीदेखि या 10 बजीदेखि उहाँबाट हिँड्दा लगभग 11 बजिहाल्छ र हामी यसरी नै आज जस्तै 4 बजीसम्म नै हामी यसरी काम गर्छौँ र गर्ने नै छौँ होइन। एउटा अलिकति यो भनेको संरचना जस्तो चिजमा होइन अलिकति होसियारपूर्वकै गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ होइन। अब जो जसलाई अब यहाँ अलिकति नसक्ने टेम्पोररी घरहरू जस्तो पनि अब यहाँ रोड मुनि पनि बनाइ चाहिँ दिनुभएको छ होइन, तर उहाँहरूको त्यो पछि पर्मानेन्ट होइन, त्यो अब नगरेकै जग्गा भएको कारणले होइन, पछि सायद अब त्यसलाई उहाँहरू सिफ्ट भइसकेपछि सायद अर्को ठाउँ के गर्नुहुन्छ त्यसको बारेमा मलाई केही थाहा छैन र मैले टेम्पोररी भनौँ न त्यो चाहिँ उहाँ बसिराख्नुपर्छ। यसरी नै यहाँको जनतालाई पनि हाम्रो मेयर साहबले कसैलाई मार्नु भएको छैन, जो उहाँहरूले भन्नुभएको छ त्यही हिसाबले चाहिँ दिएर चाहिँ होइन यहाँको सम्पूर्ण स्थानीयलाई चाहिँ साथ दिनुभएको छ र स्थानीयले जसरी साथ दिनुभएको छ यसरी नै सधैँभरि सबै देशैभरि साथ दिनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तो अब आज निर्वाचन आयोगबाट चाहिँ जुन आयो एउटा होइन, अब पार्टीको आधिकारिक एउटा प्रमाणपत्र आइसकेको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो विषयमा?
प्रमाणपत्र मलाई चाहिँ यस विषयमा एकदम खुसी होइन। जे भए पनि अब जो म पार्टीमा चाहिँ हुन त म पार्टी त म खासै जान्दिनँ, एउटा म भारतीय भूप हो होइन, म कुनै पार्टीमा पनि थिइनँ अहिलेसम्म होइन। र कस्तो लाग्छ भने एउटा श्रम संस्कृति पार्टी भनेको चाहिँ श्रम गर्ने औजार उठाएर चाहिँ देश बनाउने पार्टी हो होइन। र माटो चिन्ह भनेको एउटा चाहिँ मलाई चाहिँ राम्रो लाग्यो होइन। र जो प्रक्रिया पुऱ्याउनु पर्ने थियो पुगेर आज हाम्रो श्रम पिताज्यूले आज आधिकारिक रूपमा चाहिँ जो भनौँ न के भन्छ त्यो सर्टिफिकेट पनि पाउनुभयो होइन। अघि मैले हेरेको पनि थिएँ अहिले भर्खर भर्खर, उहाँले लिइ पनि सक्नुभयो, उहाँलाई धेरै धेरै बधाई। र यसरी नै जो श्रम संस्कृति पार्टीमा सबसे पहिला श्रम अनि औजार अनि देश र जनता र सबै बनिन्छ भन्ने कुरो चाहिँ एउटा उहाँले एउटा भनौँ न देखाउनु भएको छ, भएको पनि छ। धरानमा यसरी विकास पनि भएको छ। त्यसले गर्दा हर्क साम्पाङ सर जस्तो श्रम पिता जस्तो मान्छे चाहिँ अब देशैभरि नै चाहिन्छ। देशैभरि चाहिँ उहाँले चाहिँ जो भिजन छ उहाँले ल्याउनु पनि हुन्छ र सबैले उहाँलाई श्रम संस्कृति पार्टीले आजदेखि हाम्रो आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको भनौँ न सर्टिफिकेट पाइसकेको छौँ। त्यसले गर्दा सबैजना जहाँ जहाँ हुनुहुन्छ देश प्रदेशमा सम्पूर्णले होइन, अब त भोट लिस्ट भोट पनि अब विदेशबाट पनि दिनु पाइन्छ। त्यसले गर्दा सबैजनाले श्रम संस्कृति पार्टीलाई चाहिँ भोट दिएर होइन हर्क साम्पाङ सरलाई चाहिँ एकपल्ट नेतृत्व गर्ने चाहिँ देशको एउटा प्रधानमन्त्री बनाउनु हुन भनेर म सबैजनासँग हार्दिक अनुरोध गर्न चाहन्छु।
पनि तपाईँकै? ए यो चोक्कैको ठ्याक्कै।
पैसा दिएर मात्रै यो भट्काउने भनेर सोचेको, उहाँले खबर गरेको थिएन।
हजुर।
आधी खाइसकेको आधी बाँकी। अहिले नि जग्गाहरू 50-60 लाख दिने, मलाई यो पोइन्टमा थुप्रो जग्गा हुने मान्छे मलाई 50-60 लाख दिने, अनि म त्यसमा मान्छे त मान्दिनँ।